दर्शकवृन्द नमस्कार। ५ जना ठुला नेता पक्राउ, काठमाडौं उपत्यका भन्दा बाहिर नजान पाइने भन्दै आयोगको कडा चेतावनी दिएको छ। भाद्र 23 र 24 गते जेनजी आन्दोलनपछि घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले सचिवालयले अहिले भने सबै नेताहरूलाई र ५ जना ठुला नेताहरूलाई पक्राउ गर्नको लागि आदेश दिएसँगै आयोगको कडा चेतावनी पनि दिएको छ। यी ५ जना नेताहरूलाई काठमाडौं उपत्यकाभन्दा बाहिर नजान पाइने र काठमाडौँ छोड्न नपाइने भन्दै विशेष आदेश दिएको छ र यदि विदेश भ्रमण आवश्यक परे मात्र खण्डमा र आयोगसँग नभनिकन, आयोगलाई जानकारी नदिइकन जान नपाइने र छोड्न नपाइने भन्दै आयोगले सूचना निकालेको छ। ५ जना आखिर को को हुन् त? आखिर ५ जना ठुला माछा को को हुन्? यी माछाहरूको नाम हामी प्रस्तुत गर्नेछौँ। पहिलो नम्बरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन् र दोस्रो नेता पूर्व गृहमन्त्री रमेश लेखक र तेस्रो पूर्व गृह सचिव गोकर्णमणि दुवाडी र चौथोमा पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख ध्रुवराज थापा रहेका छन् भने अन्तिम पाँचमा भने पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल। यी ५ जना ठुला माछाहरूलाई अब एक एक गरी पक्राउ गर्नेमा आयोग अगाडि सरेको छ। अहिले पक्राउ पर्ने ५ ठुला नेता र आयोगको कडा चेतावनीका साथमा अहिले आयोगले तीव्र रूपमा अगाडि बढाएको छ भने हिजो जेनजीका तर्फबाट सुदन गुरुङले पनि यी पाँचैजनालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्दै आयोगका सदस्यलाई आयोगमा यो छानबिन आयोग 2082 को र भाद्र 23 र 24 गते सम्बन्धित बनेको आयोगमा एउटा विशेष टोली बनेको छ आयोग र त्यो आयोगमा चाहिँ सुदन गुरुङले आफ्नो पत्र त्यहाँ सार्वजनिक गरेका छन् भने यी ५ जना नेताहरू अब पक्राउ पर्नेवाला छन्। छिटोभन्दा छिटो कानुनी कटघरामा उभिनेछन् र हामी छुट्टिन्छौँ, थप लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला सी पार्टी नेपाल, तपाईँको साथमा।